नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। भक्तपुर, ललितपुर र काठमाडौँमा रहेका फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता घरहरू बिक्रीमा लिएर आउने क्रममा आज पनि यो घर जग्गा काठमाडौँको भाइ आइपुगेको छ। यो काठमाडौँको एकदमै प्राइम लोकेसन मनमैजुमा तपाईँलाई थोरै होइन 2.5 तल्ला घर बिक्रीमा लिएर आएर है त। यहाँ घरको अगाडि तपाईँले ठुलो ढलाने 10 फुटे बाटोको एक्सेस पनि पाउन सक्नुहुनेछ। ढिला नगरी मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो घरको मूल्य बताउनेछु, लोकेसन बताउनेछु, सम्पर्क नम्बर दिनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला साथीहरू, किनकि तपाईँ हामीले सधैँ राम्रा अनि सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त साथीहरू। तपाईँले एकैछिन भिडियोलाई पुरा हेर्नुभयो भने तपाईँलाई यो घरभित्रका रुमहरू देखाउने नै छु। त्योभन्दा अगाडि यो लोकेसनको बारेमा थोरै बयान गरौँ। एउटा यस्तो घर बिक्रीमा आएको छ साथीहरू, जुन घरको छतबाट तपाईँले वरिपरि काठमाडौँको मनोहर दृश्य मजाले निहाल्न सक्नुहुनेछ र लोकेसन वाइज बस्नको लागि एकदमै उपयुक्त लोकेसनमा रहेको छ है त। बाटोमा यहाँ तपाईँले बाटो पाउनुहुनेछ, 10 फुटे ढलाने बाटो। यहाँबाट जेभियर कलेज पनि नजिकै रहेको छ, एकदमै ठुला ठुला मठ मन्दिरहरू पनि नजिकै रहेको छ है त। अब आज यो बिक्रीमा रहेको घरको रुमहरू हेर्न आतुर हुनुहुन्छ होला, आउनुहोस् ढिला नगरी तपाईँलाई म यो घरभित्रको सम्पूर्ण रुमहरूको दृश्य देखाउन गइरहेको छु है त साथीहरू। घरभित्र छिर्ने बित्तिकै तपाईँले एउटा मजाको च्यानल गेट पाउन सक्नुहुनेछ र हेर्नुहोस् त साथीहरू, घरभित्र तपाईँले यो एउटा कार पार्किङै गर्छु भने पनि मिल्ने, दुई चारवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। र अर्को के छ भने प्लस पोइन्ट चाहिँ यो घर किनेर तपाईँले घर भाडामै लगाइदिनु भयो भने पनि 30-40 हजार मजाले तपाईँले बसी बसी कमाउन सक्नुहुनेछ है त। भाडामा जाने घर रहेको छ, किनकि यो हाइवेबाट एकदमै नजिकैको डिस्टेन्समा पर्छ। हजुरहरूले देख्न सक्नुहुनेछ, अब म घरभित्र छिरिसकेको छु। हेर्नुहोस् त साथीहरू, यहाँ एउटा स्कुटर पार्किङ गरिरहनु भएको छ नि, घर धनीले पार्किङ गर्नुभएको छ। हेर्नुहोस् त, यस्तो इनफ स्पेसमा पार्किङ रहेको छ भने तपाईँले यहाँभित्र चाहिँ ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ। यो चाहिँ अहिले भाडामा गएको छ साथीहरू, त्यसैले यसलाई चाहिँ मैले खोलिनँ है त। यहाँ तपाईँले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ, माथि जानलाई यहाँ मजाको भर्याङ देख्न सक्नुहुनेछ है त। यतापट्टिबाट तपाईँले वरिपरिको मनोहर दृश्य मजाले निहाल्न सक्नुहुनेछ। म यहाँ माथि आइसकेको छु साथीहरू। तपाईँले यहाँ सानो हेर्नुहोस् त स्टिलको च्यानल गेट पनि पाउन सक्नुहुनेछ, एकदमै मजाले सजाएर राख्नुभएको छ सानो खालको। र यता अब तपाईँलाई म रुमहरूको दृश्य देखाउन गइरहेको छु है त साथीहरू। एकदमै मजाको बलियो घर रहेको छ, एकदमै उज्यालो रुम। हेर्नुहोस् त साथीहरू, यो चाहिँ लिभिङ रुम बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ अहिले घर धनीले हेर्नुहोस् त यो म्युजिक रुम बनाउनु भएको छ। तपाईँले म्युजिक रुम बनाउँछु भन्दा पनि मिल्ने, यहाँ लिभिङै रुम बनाउनु भए पनि तपाईँले मजाले बनाउन सक्नुहुनेछ है त। र यतापट्टि छ चिटिक्क परेको एउटा बेडरुम देख्न सक्नुहुनेछ। यतापट्टि झ्याल भएको कारणले यो रुम एकदमै उज्यालो रहेको छ भने यहाँबाट बाहिर तपाईँले सानो खालको एउटा बाल्कनी पनि पाउन सक्नुहुनेछ। एकदमै उज्यालो चिटिक्क परेको सिम्पल कलर युज भएको रुम रहेको छ है त। तपाईँले एउटा बेडरुम एउटा लिभिङ रुम त हेरि नै हाल्नुभयो। यतापट्टि तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ र यतापट्टि चाहिँ हेर्नुहोस् त साथीहरू अर्को बेडरुम रहेको छ। यो पनि एकदमै उज्यालो र चिटिक्क परेको बेडरुम रहेको छ है त साथीहरू। हजुरहरूले दोस्रो फ्लोरमा रहेका रुम लिभिङ रुमहरू त हेरि नै हाल्नुभयो। अब तपाईँलाई म माथितिरको दृश्य देखाउन गइरहेको छु है त साथीहरू। यहाँ पनि तपाईँले एउटा चिटिक्क परेको सानो खालको लिभिङ रुम पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, घरधनीले आकर्षक बनाएर यो लिभिङ रुम यसरी सजाएर राख्नुभएको छ भने यता तपाईँले एउटा यो मनमैजुमा रहेको छ। घर लिन चाहनुहुन्छ भने स्क्रिनमा डाइरेक्ट घरधनीकै नम्बर राखेका छौँ, यहाँहरूले आज सम्पर्क गर्नुहोस्, भोलि घर हेर्न आउनुहोस् र पर्सिदेखि नै बैना गरेर आफ्नो नाममा बनाउन नभुल्नुहोला। छिटै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुने नै छु। त्योभन्दा अगाडि तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।